यस्तो बत्ते छ, यस्तो बत्ते छ, यस्तो बत्ते छ। सबिता हेर्दा नि एक्लै भएर अघि गाह्रै हुँदाखेरि त चलेको। हामी चाहिँ
के भन्यो होला? राम्रो नै नहोस् तिम्रो
गाडीले चलाउँदिनँ अरे हौ। एक्लै जा।
उसलाई चाहिँ कहाँ राख्ने त अनि? यहाँ राख्ने?
आ, यता।
ल ल ल, अनि अरू तल्लोबाट रोक भन्नु।
ल अब गाह्रो चलाउँछ, म त्यता देखाउँछु ल।
तँ चल्नु मसँग हिँड्न उता।
अब यो जग्गामा चढ्यो, यसले मलाई मार्छ।
सबिता राख्यो यता राख। हो कि मार्दैन यो।
म जान्न, म त म दिएछु, म तेरो विश्वास मलाई लाग्दैन, बरु म अरू कसै गर्नु सक्छु होइन, तेरो विश्वास मलाई लाग्दैन।
विश्वास गर्न साथीलाई। इस तेरो लाग्दैन त त झन् मभन्दा नि थाहा गए गुज्रेको रहेछ र आउँदो रहेछ है मल्लिनी।
इस कुदाउँछु ल, तँलाई त्यत्तिकै भन्यो म आउँदिनँ।
मलाई बरु आयो हुन्छ। सबिता रोक,
अब यहाँनिर अब घारले
रोक।
कमान घारे। ओ ओ ओ ओ ए लैजा लैजा। ननस्टप लगेको त्यहाँबाट गुटु टुटु।
छैन यो ठुलै
ओइ, मेरो ब्याग
फोहोर भयो। के गर्नु त त्यस्तो हिलो थियो।
अब के गर्नु?
हेलमेट ठुलो भयो कि मलाई पनि ठुलो रहेछ।
अनि टाउको
ओइ, मेरो ब्याग के गर्ने यस्तो ब्याग लियो नि?
त्यो ब्यागले के गर्नुपर्छ,
अनि पानी कपडा छैन अर्को हो।
बोकेर आउनुपर्छ कि त्यही। तिमीले स्कुटर कुदाएर गाह्रो, म त कस्तो फ्यान भएँ।
प्राउड फिल गर।
अँ तिमी सक्दो रहेछ यार। अब राइडमा जानुपर्छ है मनाङ मुस्ताङ। ल गाह्रो न, म चाहिँ छिटै राइडमा जाँदैछु है मनाङ मुस्ताङ। यहाँबाट घुमाउँछु है।
हेर्नु कपडा।
कपडा चाहिँ यस्तै त हो नि, मनाङ मुस्ताङ जानु झन् हिलो हिलो हुन्छ।
जान्छु नि, जानु परेपछि त जाने।
मलाई त गाडी जाने थोरै स्कुटरमा जाने हो।
हामी चाहिँ स्कुटरमा जाने हो त, तिमी त जानु सक्दैनौ।
म त जान्न।
साथीहरू पछ्याउँदै पछ्याउँदै आयो, खानेकुरा देऊ केही त्यसलाई।
चिन्ने त।
कता जाने हामी? ए यहाँबाट जाने हो।
मेरो ब्याग गाडी
ए हामी यहाँसम्म आइपुग्यौँ।
कहाँ कहाँ जाने रे अब?
लटरम्बेश्वर।
अनि स्कुटर ऊ त माथि राख्ने हो।
स्कुटर माथि राख्ने नि जाने। यो चढेर आएको छु म। कुदाउँछ यस्तो खालको स्कुटर, बाटो चाहिँ यस्तो यी। गाह्रो प्लिज यार, प्लिज बिस्तारै कुकुर हिँड्नु। बिस्तारै बिस्तारै बाटो चाहिँ गाह्रो गाह्रो। अब कसलाई यसो बिस्तारै कुदाएर बस्नु क्या, उनीहरू आएकै छैन। यहाँ रोक, यहाँ रोक, साइड लग। अब उकालो कटौँ भन्छ हो, अब के भन्नु, म नभनेको सुनिदिन्छ। बाटो चाहिँ यस्तो सिकारू एकदम सिकारू। लु मैले चढिनँ गाह्रो। अब रोक, रोक, म त रोक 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 रोक, जा, म त जा चढ्दिनँ तँसँग। बाटो चाहिँ यस्तो, अनि मर्नु म यहाँ अकालमा। कहाँ गयो? नजा गाह्रो। यस्तो कहाँ लगो लगो लगो। म कटाइन्छु पक। बाटो भएर नि अनि म डर लाग्छ क्या अब। यो सबिता उसलाई गाह्रो भएर कुदाउनु सकेन नि त उसको निले गरेर। अनि अब म कुदाऊँ भने उयो छ, म पनि उस्तै हो, खासमा हुनु त म उहिलेको मुला हो, कहाँ आउँछ र। अरू बिस्तारै बिस्तारै बाटो चाहिँ यस्तो। अब म त हिँड्ने, मेरो त हिँड्नै मचिन्छ होला। त त्यत्तिकै जा होइन, मेरो हाइकिङ सुरु भयो अब यहीँबाट जा अब त्यत्तिकै। अब यसरी त हुँदैन यो पाराले त। कहाँ गएको? रोक्न अब गयो हाउडेमा। कहाँ गयो गएको? रोके रोके रोके, हाँस्दै छ पुरा रोकेर। हामी चाहिँ लटरम्बेश्वर आएको आज होइन, स्कुटरमा आएको नजिक छ भनेर हातले आएको। लास्टमा के को नजिक, कति कति खै हिँड्छु म, अहिलेसम्म पुगेको छैन। अब 15 मिनट हिँडेपछि चाहिँ बल्ल हाम्रो हाइकिङ सुरु हुन्छ। तर यसले गर्दा मेरो हाइकिङ यहीँबाट सुरु भइसक्यो। अब कहाँलाई त जागिदिन्छु भने तनाव छ यहाँ आफूलाई, कुदाउँछ त्यसरी चाक बङ्गायो। राइडर
ठिकै त हेर त, ऊ आयो राइडरलाई हेर्नु।
अब यहाँ आउँदैछ, म त के गरौँ गरौँ,
यहाँबाट त क्यारे लाने हो।
अब म कोसँग बस्नु, के गर्नु?
त चलाएर जा नि त, म आउँछु।
यस्तो बवाल छ नि ठाउँ त।
आयो।
छैन आएको, कहाँ गयो तिम्रो साथी? दिदी आएकै छैन। यस्तो बवाल छ नि यहाँको ठाउँ। लडे क्या हो, आउँदैन त। हामी लगभग लगभग अब चाहिँ पुग्न आँट्यौँ यहाँनिर। ओहो डाकु डाकु, ओ पर आउँदैछ बल्ल बल्लदेखि यहाँ आउँदैछ यिनीहरू चाहिँ। कस्तो शान्त नि ठाउँ, आनन्द।
आनन्द हुन्छ यो। त हिजो भन्नु पर्थ्यो नि त अनि।
के भने कि के अरे मेरो बहिनी त भोलि जान्छ अनि स्कुटर सिक्छ भन्दै थियो अझ।
मलाई त्यही भने अनि के गर्नु त अनि?
अब हेर जाँदैछ सविता पछाडि आउँदैछ।
अब चस्मा लगाएर डन पल्टी।
अब के गर्नु, मेरो त फुटाइदिइहालिस्। अब अब नछोडै नछोड, छोडिस् भने म लड्छु।
हेर्न बस्ने स्टाइल हेर्नु न हाम्रो कस्तो
हेर
एकचोटि तर यहाँ लोटाउनु मलाई फालिदिनु।
कस्तो पापी छ नि।
पापी भन्छस्?
कपाल हेर्नु होला, गाह्रो त हुचो काटिदिउँ।
फाल्दैन त, फाल्दैन।
दिदी यार प्लिज।
कहाँ अहिले बिहे भएको छैन।
आएको छ, के गर्नु, दुईवटा स्कुटर लिएर त आएको हो नि, तर बाटोको अवस्था देखेर हामी
राइडरको कमी,
राइडरको अलिकति कमजोरी पनि भयो अनि कमी पनि भयो। अब दुईजना त सिकारु कहाँ मर्छ कि मार्छ भने थाहा छैन। अब हाम्रो हाइक चाहिँ लगभग सुरु हुन आँटेको छ। बाटोको अवस्था चाहिँ यस्तो छ अहिलेसम्म। यहाँ छ हाम्रो राइडर डन हो नि फेरि यहाँ।
राइडर। धुम मचाले धुम मचाले।
के भन्छ, मिल्ने भए दुइटा स्कुटर एक्लै कुदाएर हिँड्दै भन्छ अनि।
कोही छैन, खोज्न आयो दोस्त हरायो भने त फेरि के मुख लिएर जाने काठमाडौँ हरायो।
अब हराउँदैन कि, यही मुख लिएर जाने। अब यहाँ यस्तोमा छु, अब एकछिन रोक्नुपर्छ।
त्यहाँ हेर त।
म्याप हेर,
ए आइसक्यो ऊ पर, ऐ झरे झरे
ऊ आइरहेछ, यहाँ आइसकेछ, उता हेरेर हुन्छ भनेको।
यता यहाँ आउँदैछ डन परेर यहाँ माथि। दायाँमा हेरेको साइड लुक्स दिएको होला होइन, साइड लुक्स दिएको होला होइन। अब यो लटरमा खोइ
यता हो, यो माथि जाने बाटो हो नि त।
कता हो त, यो माथि हो के हो, अब थाहा नै भएन कताबाट जानु। म म्याप थाहा भएन।
चलो हामी चलेको ल। हाम्रो गाइजहरू यहाँ हिँड्दै हुनुहुन्छ।
हाम्रो
त हिँडेर वहाँ पुग्न कहाँ चाहिँ कहाँ गोरे काशी भन्दै खान। ओहो हेर्नुहोस् त, सानोमा कति खेल्थ्यो। थकता है, 5 मिनट पनि नहीं हुआ है चलेका हिँडेको। ओ भ्याइएन त गयो। हाम्रो राइडरहरू हिँड्दैछ त, बोल्नै सकेन त एकछिनमै थाक्यो।
भरे आउँदा खानुपर्छ र त्यो
यहाँ खाना बनाएर खाएर जाऊँ।
अनि पनि भयो।
झोलसोल
बाटो कुन हो?
यही हिँड्नु, यही बाटोबाट। मलाई यस्तो एउटा डाँडामा
यतापट्टि तपाईँ मर्छ, उतापट्टि घाँस जस्तो होला।
घर बनाएर एउटा बस्नु मन छ एक्लै। मर गई। यस्तै घर बनाउने अझ यो होइन, अझ एउटा थियो कि उतापट्टि कतापट्टि एउटा।
तिमी कसले भन्यो मैले? तिमीलाई मैले कहिले भन्छु, कहिले भन्छु म
क्यों लड़ता है तुम लोग?
हाल्नु। के यहाँ हेर्न कस्तो भए, मेरो भए त्यहाँ।
मैले चलाएको चलाएन राम्रोसँग, खतरा चलाए।
खतरा
तारिफ गर आज साथीको। विक त म पो भएको थिएँ त, तँ चाहिँ कसरी विक भइस्?
तिमीलाई त मनको बिराम छ नि त, मलाई त फेरि खानुको बिराम छ।
के को मनको बिरामी? कहाँ कुन कहाँबाट मनको बिरामी भयो म? त चाहिँ खानाको बिरामी पनि हो, मनको बिरामी म त केहीको बिरामी होइन म।
मनको त बिरामी होइन, उयो धेरै बोल्छ क्या हो।
खोइ हामीसँग हामीभन्दा अगाडि आएको मान्छेहरू त यहाँ भेट्दैन भेट्दैन।
फुल पनि भेट्दिनँ यसो।
हेर्नुहोस् त, आमा कस्तो राम्रो।
आउनु होला तपाईँहरू पनि, राम्रो छ ठाउँ।
3 घन्टा सरेर 3 घन्टा 2 घन्टा। वाउ कस्तो राम्रो आएको, फोटो खिचौँ न।
म जहिले राम्रो
तिमीले राम्रो
फुल नरहेछ क्या, पाती हो क्या, पाती पो हो त।
ए फेरि मेरो कुरा नगर्नु।
हाम्रो राइटरलाई हेर्नु, इस्माइलले खतरा हेर, चस्मा हेर, सम्पर्क ऊ मुख हेर्नुहोस् त,
ए म त के भन्छ ल आऊ आउनु फोटो खिचौँ।
जुत्ता हेर न राम्रो।
एकछिन अफ गर्दै गर्दै ल मै हान्छु। म गोरे होइन, म त कालो हो। ओए भेटिहाल्नु। सिगान पुतुतु निस्किनु अरे क्या नाकमा हाल्दा, नाकमा हाल्दा सिगान चाहिँ निस्क्यो भने चाहिँ यहाँ खतम हुन्छ होइन। मैले बुके बनाउँछु अब। कस्तो राम्रो छ नि यो, मैले धेरै बनाउँछु क्या। कहाँ हो?
खानुपर्ने हुन्छ।
No junk food no sugar भनेको जस्तो लाग्थ्यो।
कसले हो?
कसले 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 अघि नै त्यही त मैले फेरि बिर्सिहालेँ कसले भनेको थियो भनेर चाहिँ थाहा छैन, ठ्याक्क थाहा पाएन नाम पनि।
मैले त चाउचाउ पो खान्न।
मैले आज न फुल भेट्छु, नाकभित्र हालेर पनि यसो निकाल्नु पऱ्यो भनेको।
अघि गडेल हाल्यो भने
फुलै भेट्दिनँ, नाकभित्र हाल्नु पऱ्यो भनेको त छैन हौ फुलै। के गर्नु, अलिक माथितिर छ कि, तर गोरे भन्नेमा चाहिँ बनाउनु पर्छ है आज।
हमको घर चाहिए था एक उधर डाँडामा। ल ल तेरो एउटा मेरो एउटा, सविताको यतापट्टिको, सविताको यतापट्टिको सानो ऊ यहाँ नि त कुसुम, एउटा माथिको मेरो अनि बिचको सविताको, लास्टको तेरो, मन दिदीको यतापट्टि। मन दिदी अलिक टाढा बस्छ अरे क्या हामीभन्दा। मैले भनेको हुन्छ मन दिदी, हामीभन्दा तल टाढा बस्नुहुन्छ नि तपाईँ। ल पारी त्यही त देखाएको हजुरको त्यो, मेरो त्यो बिचको सविताको, तलको कुसुमको, उयो चाहिँ मेरो बहिनीलाई दिनु पर्यो। आयो कुद घारू कुद।
माथि शिवजीको मन्दिर पनि छ मान्छेहरू आउँछ क्या कहाँ कहाँबाट यहाँनिर। हामी पनि आएको छौँ आज चाहिँ। यस्तो बाटो छिटो छिटो हिँड्नु, अब यस्तो बाटो छिटो हिँड्नुपर्छ क्या, नभए पुग्दैन हामी। जङ्गल यस्तो डेन्जर छ नि जङ्गल, यहाँ चितुवा चितुवा आउँदो जस्तो टाइपको छ क्या जङ्गल। हेर्नु नि जङ्गल बल्ल बल्ल सम्म बाटो आएको छ। त्यही भएर फटाफट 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 हिँड्दैछौँ। मान्छेहरू कतिजना फर्किसक्यो, हामी चाहिँ आमामा 1:30 भइसकिसकेको छौँ, गएको फर्केको छैन। हामी सायद 2 3 4 बजीतिर पुग्छौँ, 2 बजीतिर चाहिँ पुग्छौँ होला, आधी घन्टा पुग्छौँ कि भनेको अब के हो थाहा छैन। त्यो पनि वेदर पनि एकदम बवाल छ। यहाँको हाइकिङ चाहिँ मलाई खतरै लाग्यो। यस्तो छ यहाँनिर। यो अहिले चाहिँ यस्तो भएको, अलिक परतिर चाहिँ थिएन यस्तो सिँढी थियो, पुरा यस्तो ठाडो खालको सिँढी थियो क्या। अहिले त अलिकसम्म बढाएको, त्यही भएर हामी चाहिँ एकदम छिटो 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 हिँड्दैछौँ। गाडी छिटो आइज। यहाँनिर चाहिँ यसो अलिकति बजार टाइपको रहेछ क्या, तर बजार चाहिँ छैन। ए रहेछ यहाँनिर बजार, पानी सानी पाउने ठाउँ पनि। यहाँबाट फेरि कता हो बाटो ठ्याक्क गरे नि, यो बजार जस्तो रहेछ। अङ्कल यतैबाट जाने हो? अब कति टाइम लाग्छ? सुई सुई हिँड्यो भने, सुई सुई हिँड्यो भने 15-20 मिनटमा पुग्छ अरे। मान्छे फर्किसकेको छ। यहाँ जानुपर्ने हो कि हामी यहाँ टपमा यहाँ पुग्नुपर्ने हो। यहाँ छौँ हामी। बाटो राम्रो छ क्या, अब छिटो छिटो अब पुग्छौँ, अब 20 मिनटमा पुग्छौँ हामी। ल कस्तो योभन्दा बाटो राम्रो तिमीलाई पिच चाहियो हाइकिङको लागि? त्यही त के भयो कि इन्डिङमा आएर फेरि बेहोरा नदेखाउ नि, झर्ने बेलामा फेरि झर्ने फेरि समाउँदै लग्नुपर्छ त। अब यहाँसम्म आइपुग्यो जसरी हामी त्यो जानु पर्दैन भने यहाँसम्म
पक्र्दै तिमीहरू जाने बेला पक्र्दै लानुपर्छ होला मलाई।
इस छोडिदिकन जाने हो। मलाई नकुट भन्दा चाहिँ यहाँ मेरो नाङ्गो जिउमा डाब बस्छ, छाप बस्छ।
2 किलोमिटर भइसक्यो।
यहाँ टिनमा सोध्दा भोलि बिहान लिएर आउँछु।
के चाहिँ?
त्यसलाई सविताले टिनको
अँ त तिम्रो घरमा थोरै भोलि बिहान हामी लिन, भोलि बिहान होइन हौ, शनिबार हो, आइतबार लिन आउने, छुट्टी त छ।
ओछ्याउनु छ त्यो ब्यागमा लाएर ओछ्याएर
बाटो चाहिँ खतरनाक छ, डेन्जरस।
पानीको माला।
गाह्रो त पहिलाको। तर कोसँग गइस् पहिला त? तर कोसँग गइस् पहिला त?
मरदसँग
मरदसँग? तर मैले हाम्रो गाउँको एउटा केटा मिलाइदिन्छु भनेको त नि।
मिलाउँछ साला माछा मार्ने मान्छे।
माछा मार्यो भने के भयो त? दिनदिनै तँलाई मासु खुवाउँछ। माछा खुवाउने मार्यो भने के हो? दिनदिनै मासु खुवाउँछ, तागत आउँछ। राम्रो माछा भनेको कति राम्रो चिज हो। म त बस्दिनँ फेरि, भरे बेहुला मलाई सोचेर मलाई टिका लगाइदियो, फेरि अर्को तनाव हुन्छ यहाँ। उसको बेहुलाले मलाई नचिनेर फेरि मलाई टिका लगाइदियो पठायो भने के गर्नु? आयो ल ल नकलेको भए हालिदिनुहोस् भने त नाइ खासै छैन, बसिदिन्छु के छ र। इस यहाँसम्म पुग्यौँ। ए ओइ सटपटा फर्केर आउँदा है। उहु हामी चाहिँ त्यो डाँडामा जाने हो है। फाइनल्ली हामी आइपुग्नु लाग्यौँ। यहाँ पुग्ने हो हामी, यहाँ माथि जाने हो। पकौडा छ, सब चिज रहेछ यहाँ। गाडी गाडी तैँले भने ठिकै रहेछ नि, पाउँछ भन्दै थिइस् नि, म त पाउँदैन होला भन्ने
सेन्स एकचोटि सेन्स ला न, सेन्स सुन न, सुन न मेरो कुरा, एकचोटि
हो। मैले चाहिँ महँगो भयो नि पाए त हुन्थ्यो भन्ने चाहिँ थियो। हो
बेपर भइहाल्छ।
यस्तो सेन्स ला न, यस्तो घुम्ने ठाउँमा, यस्तो हिँड्ने ठाउँमा पसन्द नहोला त।
हुन्छ कि, तर मलाई पुरै जङ्गल जस्तो लागेको थियो नि त। अनि हुनु त
त्यो जङ्गल त जङ्गलले जङ्गल
जङ्गल त हो नि यो, जङ्गल त हो नि।
म त हुनु त जङ्गलै हो कि, तर यहाँसम्म मान्छे ल्याउँदैन जस्तो लागिरहेको थियो।
पैसाको लागि कसले के गर्दैन भन्नु, आजकल जे पनि गर्छ पैसाको लागि।
मार्छ नि तर मलाई नमार है, मसँग पैसा पनि छैन।
मार्ने हो, मारेर यस्तो
नमार, म पैसा पनि छैन।
गर्दै पो बेच्ने हो।
बरु मारेर चाहिँ किडनी सिडनी बेच्यो भने पैसा आउँछ, अनि त्यो किडनी पनि फेल भइसक्यो मेरो त।
फेल भयो होला, के खान्छन् र फेल हुन।
पानी धेरै खाएर हरेक लास्टमा पानी धेरै खाएर त फेल हुँदैन, राम्रो चाहिँ हुन्छ। यता फर्किन, यता फर्किन गर्न गीत त फेरि नसक्नु गरेको गाउँछ यसले। हो गाना गीत
तुमको भी पानीको माला फेरि तपाईँ गई दोकानसम्म।
ल
के गीत अरे
यो गीत होइन क्या, उयो गीत गा न, हमको भी तुमसे मोहब्बत भन्ने गीत खुब राम्रो गाउँछ त भर्खर।
गाउने त्यस्तो गीत, त्यो ब्रेकअप भएको ठिक हो,
यसले गीत राम्रो गाउँछ नि। ब्रेकअप गीत भन्ने कुरा किन जस्तो हुँदा नि सुन्ने हो नि, मतलब सिरियस गीत सुन्दा चाहिँ ब्रेकअप हुने, राम्रो गीत सुन्दा त्यो हुने होइन नि त।
त्यो जसको मन टुट्छ नि त्यही अनुसारको गीत। त्यो त हो, त्यो सुन लाइफमा त्यही हो। सुन रिल थाहा छैन, रिल इन्स्टामा कस्तो रिल आउँछ त, स्यान्डी टाइपको, स्यान्डी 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 कमेडी कमेडी।
म त मलाई अब जस्तो सुन्न मन त्यस्तो सुन्ने। अब ब्रेकअपै नभएको मान्छे स्याड गीत सुन्न मन लाग्यो भने के भन्ने हुन्छ?
मेरो मुटु दुख्यो।
लभै नपरेको मान्छेलाई भन्न,
कसको कसको कसको
मतलब सपोज इक्जाम्पलको लागि
कसको लभ परेन भने
मतलब भन्, लभ नपरेको मान्छे त अब सिरियस टाइपको गीत सुन्नु भने के भन्ने त्यसलाई?
त्यसलाई पागल भन्ने, जोगी भन्ने, जोगी बनाएर हिँड्ने।
हो त्यस्तो हुँदैन नि त।
लाग्दछ मलाई रमाइलो पात फर्केर यार हिमाल चुली मन्दिर होइन पानी भरि पाँधेर।
रमाइलो छैन। हामी यो खालको सिँढी आइपुग्यौँ ल। अब
हामी नाच्छ नि पहिला यस्तो गीत
हामी त नाचिनौँ, अब हामी चाहिँ यो खालको सिँढी हिँड्नुपर्छ है।
स्कुलमा।
अब चाहिँ गाह्रो, अब यो सिँढी यस्तो खालको सिँढी अलिक उयो पर बाटो हेरिरहेको छु कि
यो सिडीमा हेर्दै मोबाइल तलतिर मान्छे गर्दा
त मेरो यो फोन चाहिँ बोक्दौ तिमी, त्यहाँ हाल्दैन साइडमा।
ओहो भरिया दैले रिसाउने सुन माया है।
आम्मा उसलाई एउटा फोन बोक्नु लाग्यो, भरिया दाइ भन्छ। आम्मा यसलाई इन्डाइरेक्टली भन्नु खोजेको क्या।
तैँले मलाई भरिया बनाउँछस्।
एउटा फोन बोकेन भरे बनाउँछस्।
एनर्जी ड्रिङ्क लिनुपर्ने बेला भयो जस्तो छु।
Wow nice.
ले ब्यागमा
अलि ब्यागबाट उयो गर्नु न। बाटो चाहिँ एकदम राम्रो छ है। वा हामी चाहिँ ऊ माथि टुप्पीमा पुग्नु भने यहाँ हो, यहाँ पुग्नुपर्ने हो। यहाँ चाहिँ सिँढीमा बिजोक तरिकाले झर्दैछौँ झर्नु चाहिँ। ओए कत्रो अग्लो अग्लो हौ। ओइ तिमी म त समातेर हिँड है। बाटो अब
एकछिन।
उयो माथि टुप्पीमा हो क्या, मेन टुप्पीमा हो।
हजुर।
अब त 5 10 मिनट पुग्छ होला हामी, 10 मिनट पुग्छ अब लगभग। यस्तो ठाडो सिँढी रहेछ नि, सिँढी पनि आमामा। हजुर तर गाह्रो हुन्छ क्या, लास्टै गाह्रो हुन्छ। उसले हिँडेको छैन अनि राम्रो हो नि त्यो त। वा हुसे उडिरहेको पुर। ओइ लट्ठी टेकेर हिँड है बिस्तारै। अब ओह्रालोमा त त्यस्तै हो हालत सबैको। हो मन्दिर बिस्तारै। बाटो फेरि अलिकति राम्रै छ कि गति नै, अनि पो सजिलो हुँदैछ यहाँनिर। गाह्रो आएछ छिटो।
ओ यहाँ लट्ठी रहेछ अहिले।
खै
यो ल ठुलो चाहिँ त्यो
कुन ठुलो छ? आइज भेट्छ, उसलाई नै खोजिदिनु अरे अब। आइज अहिले चाहिँ भेटिन्छ। हामीले चाहिँ लट्ठी भेट्यौँ यहाँनिर। अब लट्ठीको सहारामा हिँड्नुपर्ने अवस्था छ। केही छैन, तिमी आज खतरा हिँडेको छौ, खतरा। गाडीको लागि लट्ठी भेटेको गाडी लाग्थ्यो लागि लट्ठी हो। ल ठिक हुन्छ तँलाई। ओसो टेक्दै हिँड गाह्रो। त्यो I film कस्तो?
आई फिल्ममा नजुत है फेरि।
अब उसलाई अब यसलाई I film कति राम्रो छ।
अरू अरू राम्रो मुभी भन्न। ए दिल हे जवानी हे दिवानी वाला हेर ए
ल शादी में जरूर आना भन्छु नि त। ल शादी में जरूर आना।
क्या
तुम्हारा और किसका?
बुलाऊंगी ना मैं तुमको भोज खाना।
ठीक है, अब मैं नहीं आऊंगी।
क्यों नहीं आज तुमको उस एरोप्लेन के अरे के उस अरे
त्यो अघि चस्मा कसो कसो चस्मा
खोइ अब
त्यो चस्मा लिएर आएन।
त्यही दाइहरूको थियो होला कि त्यो कालेलाई ऊ यहाँ बस्नेहरू।
अगाडि आइपुगेको छ र हाम्रो
खोइ आयो जस्तो लाग्यो मलाई त अगाडि तिनीहरू।
उता
अँ
हामी अगाडि
त्यो केटाहरू
वाउ
केटाहरू अरे।
सिँढी चाहिँ यही हो। बबाल उडिरहेको छ। जाँदैछौँ हामी चाहिँ माथितिर। अब लगभग लगभग पुग्यौँ भनौँ न। त्यत्रो हिँडेर आएर जाँदैछन् अगाडि केटीहरू। अब सायद छिटै फर्किन्थ्यो भन्दा नि 2 बज्यो। पछाडिको केही पनि देखेको छैन कुहिरोले। घन्टी बज्दैछ। बिस्तारै बाटो हेर्दै हिँड्नुपर्छ, किन लट्ठी पाएको छु मैले। फेरि घारेको लट्ठी दिएको भने बेहोस हुन्छ मान्छे यहाँनिर। आ घारुको लट्ठी चाहिँ त्यहाँ छ पछाडि। बिजोक छ, बिजोक अवस्था। अहिले त केही पनि हुँदैन कि। ओह्रालो झर्दाखेरि चाहिँ अलिक अलिक होइन ध्यान पनि पुऱ्याउनुपर्छ, एङ्कल पनि टुसो होला जस्तो हुन्छ, सब चिज हुन्छ त्यहाँ।
ध्यान पुग्नु अर्कै हो।
ओह्रालो झर्दाखेरि उकालो झर्दा केही पनि हुँदैन। धन्न मान्छे खासै छैन रहेछ नि। अब त अलिक पछि पछि मान्छे लोत आउँछ होला लास्टै धेरै। मैले देखेँ अँ कस्तो धेरै त्यो भर्याङभरि आत्तिनु आँट्यो मान्छे।
बाटो बनाएन मान्छेहरू।
ल भर्याङ त देखिनु छोडेछ त पुरै हिउँसै लागेर पुरै। त्यहाँ त देखिनु छोडेछ।
त्यत्रो डाँडा चढेर आयो।
अँ हामी त कति हो कति डाँडो त। अनि 8800 अरे नि त नि, त्यति फिट अग्लोमा छ अरे।
पहिले यहाँ दर्शन गर्न जानुपर्ने थियो।
कहाँ होइन दिदी, माथि गएर जाऊँ न, मन्दिर काटेर जानु हुँदैन भनेर गर्नु के गर्ने?
यहाँ के
माथि नै होला नि त मन्दिर।
यहाँनिर दर्शन गरेर जानु माथि।
अझै माथि हो यहीँ।
अँ ल
बिस्तारै जाऊ, बिस्तारै।
आमा गणेशलाई ढोकेर जाउँ, टाउकोले गणेशको टाउकोले ठोक्छ। कहाँबाट आएको भाइ?
हामी काठमाडौँबाट आएको, महाराजगञ्ज।
म्यानेजमेन्ट कतिजना?
हजुर। हजुर, हामी 9जना।
कतिजना? 9जना।
ए, कोही कोही आउँदैछन्। जय महादेव।
यो भित्र जानुभयो?
कहाँ छ त्यहाँ? यहाँ बस्नु यत्रो हामीलाई भनेर।
भाइ म 30 वर्ष भइसक्यो बसेँ भाइ। अनि
नलाउनेहरू लु जाऊँ, ल जाऊँ जाऊँ। मैले त अलिकति लगाएँ, जाउँ। ओए ब्याग त झन्डै फेरि टिका लगाएर हो। अनि मैले त आफै लगाएँ त, आफै लाउने हो क्या टिका। अब त फर्किँदा लगाऊ। किन दिनुपर्छ? दिनु पर्दैन है, आफ्नो इच्छा हो। फोन पे मन्दिरमा पनि फोन पे भन्छ हौ, नहजार न।
हुन्छ त क्युआर।
छ्या, केही हुँदैन क्या, हिँड्यो नि तिमी त्यो छ्या। म त सर्प घाँटीमा बेरिदिनु पर्ने। के गर्थ्यो होला नि?
अब डर लाग्छ त लाग्छ त, अब के
केही गर्दैन त, जुकाले केही नै गर्दैन, टोक्दैन
गर्दैन? टोक्दैन टोक्दैन खुब।
क्या अहिले। कस्तो कस्तो भयो, फर्किनु त मात्र टाइम लिएर भिडियो बनाउन जानुपर्छ दिदी।
अब आयो त, यति त भयो नि। त्योभन्दा माथि त छैन होला।
छ अब
9 बजीसम्म तेरो टाइम।
हो,
ए यो मन्दिर पछाडिको मन्दिरै छ त, यता कुनासम्म जानु।
यहाँ भित्रसम्म जानु मिल्दैन हो।
त्यही भन्दै थिएँ,
टपको मन्दिर चाहिँ ए भित्रसम्म जानु मिल्दैन अरे।
त्यो जानु त गइरहेको थियो, अब खै टाउको कहाँ भने है थाहा भएन।
ए हो,
एउटा चाहिँ अलि यताबाट आउनु पर्ने थियो, थिचियो।
खै जाउँ न, यहाँ नजाने
मैले मुख नदेखाएको।
कुन त फोटो त खिच्ने होला नि हाम्रो।
हातमा खिच्नु हुन्छ, हातमा पछाडि आउनु गरी।
फोटो पनि कस्तो खिच्छ थाहा छ?
त्यहाँबाट भिडियो बना नि एक रुखको छ त्यहाँबाट। मेरो भिडियो बनाइदिनु भने।
टपमा आएको छौँ हावा खाँदै। कस्तो अब यहाँ पछाडि चाहिँ
म खिच्ने गर्छु खोज्दैन।
मन्दिर छ बाघहरू। अब
यताबाट दौडेको हिँड्नु केही पनि हुँदैन।
केही पनि हुँदैन,
पर हिँड्नु यहाँबाट ढोक्दैन भइहाल्छ।
हामीले मनमा सबैजनालाई सबैतिर ढोकिसकेको छौँ। जय।
आउँछु भने चाहिँ आउनुपर्छ नि,
अँ यो उयो त त्यसो भन्नु हुँदैन नि, यो मन्दिर हो।
त्यस्तो भन्नु हुँदैन। आउँछु भने चाहिँ आउनुपर्छ नि।
गल्ती भयो। तुम्हारो फोन किधर है? मेरेको त मालुम नहीं, इधर त मेरा है। गाह्रोको फोन खोइ?
आफै त मेरो फोटो खिचेर कहाँ राखेको?
ए भयो भयो, चार्ज गरेँ।
कस्तो तर्स यस्तो छ नि दिमागमा भएको, कसम भने कस्तो तर्सेँ म।
सरी, म आफै आफू साथ त गइसक्यो, हल्ला न। आफै चार्जमा घुसाएर
त्यही त चार्ज लाउँदै थिएँ, अहिले त उग्रेछ मजाले।
हालेको के
मेरो नै हालिदियो नि त।
कति नि बजेको मसँग।
ओइ अर्को पल
मार्छस् है तैँले त मलाई मार्छस्।
मेरो नै हालिदियो नि त।
हजुर
मेरो
कति छ तपाईँको चार्ज? कति छ र?
उहाँ गएर हाल्छु तल गएर।
ल तिमीलाई अब अगाडि लग्ने हो कि अगाडि लाउने हो नि, बिस्तारै जाने हो।
त्यही भएर अघि जाउँ भने मैले।
अब बिस्तारै जानुपर्छ, के हुँदैन। अब हामी आइपुगिहाल्यौँ, जसरी पनि बिस्तारै झर्ने हो क्या, टेन्सन छैन। दिदी यो लट्ठीहरू चाहिँ हामी नफ्याँक्यौँ, किन भन्नु त भयो चित्त सित्त आयो भने यसले मर्ने क्या हान्नुहुन्छ। अब लट्ठी छ भयो चित्त सुत्त आयो भने त अब भाग्नु सकिँदैन होइन।
लट्ठी पनि टुङ्लुङ छ है।
बुढाहरू कता हो के? यसले कहाँ हान्ने हो?
उन्दिने होइन छोरीले। अब यो चाहिँ फ्याँक् साँच्ची भनेको फ्याँक्नु हुँदैन। अब बेलुका हुन्छ फर्किँदाखेरि सेफ्टी त अप्नाउनु पऱ्यो नि। चितुवा आयो भने यसले भक्
अनि स्कुटीमा कहाँ राख्ने? डिक्कीमा हाल्ने।
स्कुटीमा त पर्दैन हौ, जङ्गलमा भनेको हौ, यो हाइकिसकेपछि त फ्याँकिदिने।
त्यहाँ नि जङ्गल त हुन्छ त अनि त्यहाँ
कहाँ स्कुटरमा तपाईँले उडाइहाल्छ नि क्या भने।
तानेर तलै ताने बनाएर बस्ने मान्छेलाई।
म तपाईँलाई मात्रै गरेर समातेर बसिहाल्छु, छोडे पो बरु मलाई उत्तार्न भनोस्, तर छोड्दिनँ।
गाह्रोले चाहिँ भुइँकाउँछ म।
गाह्रोले त फेरि गुटुङ दुइटा खुट्टा उचालेर ह्यान्डलमा मात्रै हात हुन्छ त्यसको। चित्त चित्त आयो भने त कुकुर आयो भने हुर्काउँछ। वाउ, कस्तो राम्रो।
हेर्नु लौरी, हेर्नु लौरी काटेको नि।
ओ यतापट्टि हिँड्न।
आयो त्यो लौरी चाहिँ मलाई मन परिरहेको छ है यार, यार बबाल छ लौरी तिम्रो।
यसलाई अगाडि पठाइदियो, यसलाई अगाडि पठाइदियो।
के अरे ओइ,
अगाडि
हामी चाहिँ फर्केको यहाँबाट अहिले चाहिँ 3 बजे, ठ्याक्कै 3 बजे। यहाँबाट फर्किँदाखेरि अब तल झर्दाखेरि चाहिँ 5 बज्छ होला है, 5 बज्छ त ढुक्क हो। हामी अलिक अलमल गऱ्यौँ नि त, बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै आयौँ, त्यो भएर पनि हुनु चाहिँ।
ओह्रालो झर्दा चाहिँ पुग्यो, यो सोधेर गर्दै चाहिँ पुग्छ
अँ
चटपटे बनाउँदै गर भन्छ,
हिँड्दै गर न, हिँड्दै गर, आउँछु।
गर्दै गर।
डर लागेको छ तिनीहरूलाई। फेरि चितुवा आयो भने केही छैन, यत्रो लट्ठी छ त यसले हान्ने हो एक हानेर होइन।
के बाघ आयो क्या हो?
तर अब जङ्गल छ नि त यहाँ, लटरम्मै लटरम्मै स्वर्ग, जङ्गल पनि लटरम्मै छ यहाँनिर। अब त सुइक्का सुई सुइक्का सुई सुइक्का सुई सुइक्का सुई हिँड्नुपर्छ हामी, ननस्टप हिँड्नुपर्छ। तर यस्तो त हिँड्नु सजिलो हुन्छ कि, त्यो सिँढीको त्यो ओह्रालो झर्नु पर्यो भने चाहिँ अलिक गाह्रो हुन्छ क्या नि, यस्तो दुख्छ नि, ब्यालेन्स गरेर हिँड्नुपर्छ, जिउ थाम्नुपर्छ कि अलिकति गाह्रो हुन्छ। यस्तो ठाडो सिँढी छ नि यहाँनिर चाहिँ। हामी चाहिँ फर्केको अब बाटो चाहिँ यस्तो, यहाँ छु म चाहिँ, अब हिँड्दैछु, माथि चढ्दैछौँ। अब हाम्रो जामलाई लाग्छ होला त्यो 2 घन्टा, तिम्रो ओह्रालो झर्नु गाह्रो हुन्छ, उकालो झर्नु मलाई चाहिँ ओह्रालो झर्नु गाह्रो लाग्छ क्या। पुग्छौँ अब हामी 5 बजीसम्म तल झरिसक्छौँ होला लगभग लगभग। कहाँ हो कहाँ सर्टकट भन्दै, ओ ए सर्टकट, वा गाउँ आयो भन्दै आएको अरे, के को सर्टकट, स्कुटर राखेको उता पूर्व यता पश्चिमतिर झरेर हुन्छ। आयो 1.5 घन्टा लाग्छ अरे अझै हिँडेर, गाडीमा पनि लाग्छ अरे। आयो 12 बजी चाहिँ घर पुग्छौँ। त्यो हामी खाजा खाएर निस्किनु 1.5 घन्टा अरे ठ्याक्क। त्यहाँबाट यहाँबाट तल झर्नुलाई आधी घन्टा कि 1 घन्टा लाग्छ, त्यहाँबाट फेरि गाडीमा कति घन्टा लाग्छ नि, फेरि 1.5 घन्टा हिँड्नुपर्छ अरे स्कुटर ठाउँमा।
त्यहाँबाट खाजा ठाउँबाट हिँडेर बरु स्कुटर तलै लानुपर्ने थियो।
त्यही त अब आज त है सम्भवै छैन भन्दैछ।
मतलब खाजा खाएको ठाउँमा आयौँ।
खाजा खाने ठाउँमा त्यो बाटो गाडी चढेर जानुपर्छ अरे।
सर्टकट ए या ओ सर्टकट भन्दै आएको होइन, अब त झन् अब हिँड्नु गाह्रो भइरहेछ यहाँ चाहिँ, त्यही माथि हामी हरायौँ।
काकाले खाने भनेको त अब यी अब जङ्गलै बास होला त। छिटो छिटो हो।
होइन हौ, होइन रङ बाटो त भन्दै थियो भन्नु त कि, म त त्यही होला होला भन्दै भन्दै आएको।
भन्दैछु यो बाटो होइन के, यो आएको होइन होइन भन्दैछु, यही हो कि यही थियो यही थियो भन्छ।
ऊ त्यसलाई भन्नु, ऊ सिधा बाटो गएको त सिधा बाटो गएको ए मान्छे कता बाटो गएको भन्छ।
ओ त तपाईँ माथि माथि जाँदै थियो होइन?
ए मान्छे कता बाटो गएको।
ए हामी बाटो आयो नि,
अब छोडिदिउँ होइन कि, आउनु त पुग्न त पुग्छौँ हामी जसै भयो नि,
एकचोटि पनि जान सक्दिनँ होला हौ।
तर अब हामी चाहिँ हरायौँ त्यही हो।
ब्याग चाहिँ के भोक लाग्यो क्या?
उसको ब्याग अबै ओइ अब ओइ के भएको र हाउडेमा मैले जे पाएको थियो मलाई जे पनि उसको ब्याग त जहिले आए नै हुन्छ।
तिमी अघि गयो छोटो काम हेऱ्यो मेरो।
ढुङ्गा हाल्नु पर्ने रहेछ।
त्यस्तो हो अब यहाँ छ बाटो चाहिँ अब त्यता होइन,
हामी जाँदा रङ गयौँ, आउँदा पनि रङ।
रङ आयो क्या हामी साँच्चै भनेको। यो के हो त अर्को
बाटो कुन बाटो जाने हो?
फेरि
फेरि उकालो जाने होला हामी
होइन, उता उता त्यो डाँडा पुग्छ कि
हो कि, तर पुग्यो भने त्यही भनिदिइहाल्थ्यो नि, यता त जा त्यहाँ पुग्छ भने पुग्दैन दिदी पुग्दैन। अब यो अन्दाजमा झटारोमा नहिँडौँ कि आज जङ्गलै बास हुन्छ फेरि साँच्चै।
बाइकमा।
जङ्गलमा बास भने अँध्यारो फेरि यसले स्कुटर चलाउन सक्छ सक्दैन त्यति मात्रै हो कि।
अँध्यारोमा राति कुदाउनु सक्छौ नि तिमी?
मैले गाह्रो हुन्छ नि,
अँ किन आँखा देख्दैनौ?
अँ चस्मा छ त।
मतलब म त गाह्रो हुन्छ, कस्तो खुट्टा गाह्रो कि आँखा गाह्रो कि?
गाह्रो होइन कि आँखा गाह्रो।
ए ऊ भने सागपात
आँखा नि मेरो गाह्रो हुन्छ राति।
ला मै मात्र हो कि अब फेरि म फेरि यहाँदेखि उता घारे छ नि मजाले देख्ने। अब म त चढ्यो भने त घर पनि पुग्दैन मैले कुदाएँ भने त। ओ पानी अमला खोइ अब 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 मन लाग्छ, पानी अमला खानु मन लाग्छ।
के खानु मन लाग्छ?
बाटै बिर्सिसक्यो अनि।
अब हरायो।
ए, अब त गाडी पाउने हो कि होइन?
हराउनु धन्न पावर ब्याङ्क सामान बोकेर चाहिँ आएको छौँ। गाडी पाउँछ भने थाहा भएन, मेन भनेको स्कुटर भएको ठाउँमा चाहिँ हामी पुग्नु।
स्कुटर त गाडी पाए पनि अब स्कुटर भएर कसरी पुग्ने भन्ने कुरा हो क्या।
त्यही त, अब स्कुटर लास्टमा आएर स्कुटर चाहिँ बरु त्यहाँ राखेको भए चाहिँ हुन्थ्यो कि जस्तो नि भयो। त्यहाँ पनि हिँड्नै पर्छ। त्यहाँ पनि दिदी हामी निकै पायो त नि।
म त
आधी घन्टा लाग्छ
अब त्यो रिक्वेस्ट गरेर त्यहाँनिर दाइ लगिदिनु न भनेर भन्न चाहिँ लगिदिन्छ कि।
दिदी बाइक बुढा बुढा यस्तो एकजना दुईजना भए पो डर भने चार चारजना छन्, के डर, अझै फौजी हो।
अब यहाँ फेरि बर्दियाको बाघ छ नि, किन डर? कता कता यता यता
त्यो ब्यागले पुऱ्याइदियो हुन्थ्यो नि यार।
हुन्छ नि, अब पुऱ्याउँदैन।
म त यो चलाउँछु र।
कुन यो रातो? यो रातो राम्रो छ त, पाए त म पनि चलाउँथेँ नि। टिभीएसको तिमी त एमटी उयो केटिएम होला होइन? म त उयो यामाको होन्डा।
स्कुटी चलाउनु सकेन त्यो।
अब छिटो छिटो पारा चालौँ भन्ने अवस्था, सबैजना अपाङ्ग छौँ। अब के गर्नु, कसैको खुट्टा भाँचेको, कसैको लिगामेन्ट चुट्टिएको छ। यहाँ एउटा तन्दुरुस्त भनेको यहाँ अगाडि चाहिँ त्यो कुद्दैछ अगाडि अगाडि। गाह्रो छ लङ्गडाहरू, हाइकिङ आएको छौँ आउनु पनि। तिनजनालाई लट्ठी चाहिएछ होइन, त्यसलाई उके पनि चाहिएछ, डक्कर हिँड्ने नै छ अगाडि।
आयो पनि छैन है अपाङ्ग
बोक्न यार, उसलाई बोक्दे सवितालाई। ल भन्छ त अनि घर पुगेर बोक्छस्?
नस्पति खाने हो।
अब
ए यहाँ म कहिले पुग्यो
मम्मी अब हराएपछि के गर्नु? आज जङ्गलमा सुताइ हुन्छ कि के गर्नु थाहा छैन। अब यता ओइ हामी त अब यस्तो हुन्छ होला ओइ, त्यो उयो क्या मान्छेलाई आन्टी यहाँ बाँस पाइन्छ। यता सुन्नु न, आन्टी यहाँ बाँस पाइन्छ।
होइन, त्यो होइन कि तल त्यो अघि बाटो छ नि थाक्रा।
अँ थकाली खाने।
थकाली हो कि क्या, धारेको दिमाग घुमाएको हिजो भात खाएको छैन।
कतिखेर पुगेर थकाली खाने भनेर बसेको अरे, लास्टमा त बाटै खत्तम।
बास पाइन्छ अङ्कलहरू भन्नु त्यहाँ।
थकालीबाट हटेर हामीलाई त दिँदैन, उनीहरूलाई दिन्छ होला बाँस पनि, हामीलाई त दिँदैन बाँस।
तिमीहरू दुईजनालाई बास दिन्छ होला, हामीलाई दिँदैन।
आयो गएको फुच्चेहरू भनेर खेदाउँछ होला। अब के गर्नु, गाह्रो छ। खोइ कुन बाटो सोधौँ न अङ्कललाई, के भन्ने अब।
अब खोइ कुन बाटो? यो बाटो त छैन घर।
ओइ त्यो बाटो त कहाँबाट पुग्छ?
ऊ त्यो घर जाने बाटो होला नि त त्यो। अनि
ऊ त
तल जाने कताबाट हो? यहीँबाट है? यो बाटो चाहिँ कहाँ पुग्छ?
खै कहाँ पुग्छ पुग्छ अब थाहा छैन। अब खुट्टा पनि छिटो चाल्न सकिँदैन, यस्तो छ। सोधौँ न मजाले।
खोइ त बाटै छैन त।
हो भने हो नानी।
यो बाटो कहाँ निस्किन्छ ठ्याक्कै?
होमस्टे रहेछ, हजुरलाई राख्नुहुन्छ।
ए होमस्टे छ यहाँनिर त।
हामी त कहाँ आइपुग्यो? हामी माथि त ठेङ्गानको
उता खोर भन्ज्याङमा अरे। आमै आमै, के भयो, गाडी कि बाइक?
स्कुटी उहाँ तल छ, अब पुग्छ कि पुग्दैन यहाँबाट?
त्यहाँ खोर भन्ज्याङ भन्ने ठाउँमा राखेँ।
खोइ थाहा छैन अब।
त्यो एउटा उ त्यो छ नि, त्यहाँबाट सिँढी डाइरेक्ट सिँढी घुम्ती छ नि, सिँढी चढेर गएको क्या।
ए त्यो गाउँमा त्यहाँ राख्या।
अँ हो त। अँ
के अरे
अब हाम्रो कति टाइम लाग्छ होला?
अब त्यहाँ पुग्नलाई त निकै बेर पो लाग्छ त। तपाईँको हेर्नु अब खोर भन्ज्याङबाट फेरि यता आउनु पऱ्यो निकै बेर।
खोर भन्ज्याङ मङ्से उ ल मेन रोड ल, त्यो गेट मेन रोड म ठेङ्गान ग्याम ग्याम मैले हो दिदी त्यो ग्याम दोल थिरी
अँ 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 फेरि त्यो होला, फेरि बाइक किन्नु चुरिन तातो जी
त्यो बाइक दोल रे आज ग्याम
अरे दरे मारे रानी तोर्छन् त मार थाप्तो पुजा
तोर्छन् ङे दाल डोको दाल
दरे
तिमी रेतुरी ब्रे हात खोर ब्याङ
खाना रोमो बरानी ला
माने चार नि हेन सोची बिगी हेन अनि म्यामुरी
खाना दो बरानी। अनि यामुरी त चुरी बाइक खाबलारे बाया भने कि त अनि त्यो अनगन्डरमा राखेपछि त अनि दुःख पायो नि त।
आ थाहा भन्दा ग्याम
अब टाइम लाग्छ नि
2 घन्टा लाग्छ।
2 घन्टा।
अब तल गएर हाइवेमा गएर दुईजना चाहिँ बाइक लिन जानु अगाडि बाइक चलाउने को को त्यो नभए ल थाहा नि, त्यो नभए चुरी माया नामा होर्डिङ बोर्ड मलाई भित्रै
नानी आ थाहा ग्याम चुलम ग्याम थाहा रे बा त्यो मिरा ग्याप ग्याप मिरा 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 अरे ध्यान दोइ दोइ
खाऊ अब अहिले जिन्दा त खुट्टा कामै के
के गर्नु अब काम चाहिँ के के के।
माजा रामामा सर ताम्लो दोङ ताजी गर
कुमार मन्नी त मेमे
हेलो
हेलो मेमे ल
फेरि अर्को चाहिँ पाएपछि त्यो लपता मिनो अरे।
अरे
अब
थारे बिहा आसेब दाइजी मिसेन आपाङ नि।
अहिले पाएन भने हामी यहीँ फर्केर आउँछौँ होला।
मेमे लसो मेमे।
के भन्यो दिदी?
के भन्छ रे? टाढो छ भने के?
हो, कति लाग्छ? 2 घन्टा भनेको?
हामी अघि त्यो सुरुमा खाजा खाएन चौचौकी त्यहाँ पुगेर त्यसो आउनुपर्छ अब।
अँ, सुरुमा त चाउचौकी त्यहाँबाट यता ओह्रासम्म आउनु पऱ्यो होइन? अफरोड बाटो। अब त्यहाँबाट कसै चिने कोहीले मान्छेले लगिदिँदा हुन्थ्यो नि स्कुटर भएर।
एकचोटि।
दुईजनालाई पुऱ्याइदिनु भयो।
मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम।
स्कुटी लिन जाउँ भने त्यो मान्छे त्यस्तो छ, कसले घारे लिएर जानु।
अब गाह्रो लिएर जानु म त सक्दिनँ।
घारे दुईजना जानु, तिनजना जानु, अहिले यहाँ त्यहाँ राखेर।
अब त्यस्तै हो। अब लु फटाफट हिँड्नुपर्छ, 2 घन्टा लाग्छ भनेपछि त।
यहीँबाट पुग्नु 2 घन्टा छ? के भने?
अँ।
होइन है।
हो क्या? अब होइन, त्यहाँ पुग्नु 2 घन्टा लाग्छ अरे, अनि त्यहाँबाट फेरि 2 घन्टा हिँड्नुपर्छ अरे, अनि 4 घन्टा बजिसक्यो 6, अनि 10 बजीसम्म चाहिँ हामी यहीँ। अनि घर थकाली कहाँ, घर कहाँ, अब के गर्नु? मुख बगाउँदै बस। अब कुरै छु डाँडातिर लागेको मान्छे नि यता यता कता कता गरेर।
बर्दिया बर्दिया।
यो पानी अमलालाई चाहिँ।
अब यो त्यो पानी नगर, अहिले पानी खानु पाएन भने पनि बिचराको हामी जङ्गलको बिचमा छौँ, त्यो खानेकुरा वेस्ट नगर्ने। अहिले त जे कुरा नि साँच्चै भनेको कहाँ कति बेला पुग्छौँ कहाँ पुग्छौँ, पानी अहिले खोलाको खानु पर्ला फेरि बिचराको कफी सहित फ्लेभरको खोलाको धमिलो पानी खानु पर्ला। अहिले बिजोग कस्तो होला है, घारो नफ्याँक्को। हजुर, यो टमाटर ए आलु रे। ओ के भएको? म यो चस्माले होला दिदी, एकछिन म हेर्छु। होइन होइन, यो आलु हो, टमाटर होइन, मैले जिस्केको है। आलु आलु हो, यो फर्सी हो, यो चाहिँ के हो, कालुङ्गे कि पालुङ्गे। अनि म चिन्छु हौ सबै, कस्तो चिन्दैन भन्दा आमाकोमा कति फल्छ यस्तो हो। टमाटर यो चस्माले अलिक कस्तो अलिकति त्यो झुकेको क्या, मैले त्यो झुकेको हो।
तल तल त्यो खोलामै पुग्नु पर्दो रहेछ कि।
अँ, त्यहाँ पुग्नु पर्दो रहेछ पुग्नु चाहिँ। अब त्यस्तै छ।
यता बाटो हुनुपर्ने।
कसैलाई केही मतलब छैन।
मतलब र जिन्दगी चलिरहेको।
चलिरहेछ।
छैन कि हिँड।
ए उता गाडी उता होइन?
अर्को बाटो आउनु भयो।
अँ, रङबाट आएछ क्या हामी त। स्कुटर उहाँ कहाँ छ, हामी यताबाट आएछौँ।
फोर्सी गऱ्यो।
फोर्जी स्कुटी त्यहाँ त्यहाँबाट मलाई।
अनि कसरी लिनु जान्छ फेरि त्यहाँ त?
अब हिँडेरै जानु।
धेरै त छैन, 7 किलोमिटर जस्तो।
त्यो सिँढी भएको ठाउँसम्म ल्याउनु भयो होला।
अँ हो, त्यहाँसम्म।
अब यताबाट फेरि गाडी चढेर गएर
गाडी पाउँछ?
तपाईँहरू त त्यो स्कुटी भएको ठाउँ पुग्न त भरे 9 बज्छ अब।
ला।
त्यो पनि पुग्यो अब।
ल।
धेरै ताल त्यस्तै रहेछ।
ताल छ यसै।
सरी गाइस।
किन अब सरी सरी त आइज न।
कतिखेर बसिरहेको
ऊ त पुरा ए सरी सरी अरे। अब हिँड्ने त पनि हिँडेछस्, त उडेर हामी हिँडेको भए पो सरी भन्नु, त पनि हिँडिरहेको छस् त, आइज न यहाँ।
मापाम हजुर मापाम।
अब मापाम भनेर हुन्छ त, अब छोड्दै सकिसक्यो। अब त उडेर हामी हिँडेको भए पो सरी भन्नु, त पनि हिँडिरहेको छ सँगसँगै। अब यस्तै छ। अब चाहिँ हामी
अब होटेलतिर बसौँ अब।
उता एउटा हाम्रो जङ्गी ड्राइभरलाई आज दिनुपर्छ क्या उसलाई, जङ्गीलाई आज।
जङ्गीले हो बाटो पनि त।
जङ्गीले आज बाटो पनि त्यसै त्यस्तै गयो। यता फेरि अलिक नि दुखिरह, अवस्था नाजुक छ। अब यता हाम्रो अर्को आइज घारू जाउँ लु।
लट्ठीर हात उ गर न पहिला।
लु, यस्तै छ है। बल्ल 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 मरेर यहाँ आइसकेको आइपुग्यो। बाटो कता हो? दुइटा बाटो छ कि जाने कता हो?
यो बाइक हिँड्नु बाटो होला क्या।
ओह्रालोबाट जाउँ न।
कुन ओह्रालो?
ए ओह्रालोबाट।
भुइँ ओह्रालो ओह्रालो कहाँ छ र ओह्रालो फेरि यहाँ?
कहाँ पुग्नु? यो ओह्रालो छ त उयो।
ए, अब कहाँ पुग्ने हो के हो थाहा छैन। राति भइसक्यो, 6 भइसक्यो। जाडो भएको मान्छे हिँड्दैन त, गर्मी भएर फेरि जाडो उयो भइसक्यो यहाँ। एकछिन जुत्ता खोलेर बस्यो र सोधौँ न त्यो मान्छेलाई पनि थाहा हुन्छ होला कि, त्यसलाई के थाहा।
जाम चाहिँ तलतिर गएर भेट।
सँगै जाउँ न त।
निस्किने ठाउँ त एउटै होला त्यो र हामी। स्कुटर चाहिँ चोरी त हुँदैन नि दिदी।
भुत्तै डर लागिरहेको छ कि।
अब त्यो ह्यान्डी स्यान्डी त प्लान पनि बारिहाल्छ नि होइन?
के हो जुका पस्यो क्या नि?
ला हो त जुका अघि जुका बसेर हो। ओइ सबको जुत्ता म चाहिँ हेरौँ जुका बसेर कतिवटा।
उयो मलाई नि कस्तो सही भयो अब त।
हेर त तिम्रो चाहिँ 100 पनि छ होला।
आइसक्यो रहेछ जुका।
गाह्रो तेरो चाहिँ होला लुगा माथि माथि समात्यो।
यस्तो भइसक्यो यो नआयो। खुट्टा हेर न।
हेर त उहाँ उयो भयो यस्तो यस्तो गरेर जुका आइरहेको थियो। यहाँ पनि होला है, यता भुइँतिर पनि जुका त यहाँ त।
मस्त बस्यो यार मजाले।
आम्मै,
छालै गइसक्यो।
के के गइसक्यो छालाको कुरा छोड्नु न।
उनीहरू पनि त्यो उयो गाडी कहाँ छ भने सोध्नु न।
तिम्रै पुग्छ त।
म त सोधेँ।
उयो हामी यत्रो माथि गयो हेर्नु त अनि
खाजा पनि छ छैन।
ओ यो भिड छ नि, यो भिड छ नि, यो भिड, यो त सबै हो। अब खानेकुरा नि केही छैन। त्यो अघि भएको चाउचाउ नि चटपटेमा हालेको होइन?
हारेन।
ए धन्न एउटा चाउचाउ चाहिँ बचेको छ हामीसँग।
खाँदैन है।
अब के गर्नु,
जाउँ यार, हामी त स्कुटी भएको ठाउँमा अझै 2 घन्टा लाग्छ नि हिँड्नु।
स्कुटर भएको ठाउँमा 2 घन्टा त त्यो गाडीमा गएर पनि 2 घन्टा लाग्छ भन्ने होला।
त्यहाँबाट गएर 8 किलोमिटर कति रे लाउने
अनि
पानी छैन नखाने भयो त त्यो त्यो
त्यही त।
यस्तै हो।
के आयो बाइक आयो?
जाँदाखेरि मुख कस्तो थियो, आउँदाखेरि मुख कस्तो छ मान्छेहरू। मान्छे के भन्ने आफ्नै मुख कस्तो भइरहेको यहाँ। ल अब के गर्ने खै। हामी यहाँ टेन्ट लगाएर सुत्यो भने त रातभरि पनि जुकाले खाइसक्छ होला राम्रो त।
के भयो?
कहाँ भइरहेको ल
मै जाने होला जा। चप्पल पुगाल्दैछ जुत्ता। हाँसो मजाले
जानु न, खुट्टा खोज्छ के।
जुत्ता लगायो क्या?
अनि के हुन्छ जुत्ता चाहिँ?
बिर्स्यो कि?
पानी चाहिँ परिरहेको छ, पानी
ओइ माथि माथि डाँडातिर हेरेर हिँड है। माथि माथि हेरेर
माथि माथि हेरेर हिँड्नुपर्ने अवस्था छ।
माथि डाँडातिर हेरेर।
माथि डाँडामा हेर्दै हिँड रे, ढुङ्गा लड्छ। वेदर चाहिँ राम्रो छ तर बाटो।
घाम लाग्यो त यहाँ, घाम लाग्यो त।
हजुर अँ लाग्छ क्या, अब झर्नुपर्छ होला कि।
घारेको घारेलाई चाहिँ घारेलाई।
आइज अरे मन्दिर ल्याइदिनुहुन्छ अरे। बाटो छ क्या, यस्तो बाटो छ क्या यहाँनिर भत्किएको बाटो बिचमा बिग्रेछ। हामी चाहिँ यहाँ छौँ, अब जाँदैछौँ। पानी चाहिँ रोकियो अहिले। काठमाडौँ लास्टै पानी परेको छ अरे। हिजो चाहिँ हामी हाइकिङ जाँदाखेरि लटरम्बेश्वर जाँदाखेरि दुइटा यस्तो बाटो थियो, तलको र माथिको के भन्छ त, यति मिस्टेकले हामीले यसो दुःख पायौँ कि यहीँ बस्नु पऱ्यो होइन। घर पनि जानु सकेनौँ। हिजो रातभरि पानी पनि पऱ्यो अनि हिँड्नु पनि कति हिँड्यो भने हामी 3 घन्टाको बाटो फरक परेर हिँड्यो होइन, हिँड्नु पनि। अनि यहाँ आउँदैछ केटीहरू रङ बाटो हिँडेर हराएर 9 बजी स्कुटर भएको ठाउँमा पुगेको थियौँ हामी। धन्न स्कुटर चाहिँ थियो, स्कुटर भएर 9 बजी पुगेको थियौँ। अनि पछि फेरि त्यहीँ बस्यौँ राति। यहाँनिर चितुवा लाग्छ भने हामी यहीँ बस्यौँ। अनि अहिले बिहानै हामी काठमाडौँ जाँदैछौँ। आउँदैछन् यहाँनिर। हजुर
बाटै खाली छ
अन्त